होइन, म केही होइन। वास्तै बोक्सी भन्ने सक्छ, बोक्सी सबै बोक्सी, माताहरू बोक्सी हो, धामी झाँक्रीको बुढीहरू बोक्सी भनेको छ। मैले यो सवाल उठाएको छु के, यो सवाल उठाएको छु कि भनेपछि उसले चाहिँ के भन्छ नि, यो उसले ऊ थाहा छैन भनेपछि ल धामी झाँक्रीको बुढी बोक्सी भएपछि बोक्सी कसरी भनिन्छ यसको उत्तर त दिनु पर्यो नि त।
बेदिका यसलाई भन्दैन, साइबर ब्युरोमा सटडाउन भइसक्यो यो कुरा भनेर भन्दैन हौ यसले।
सटडाउन भनेको बुझ्दैन क्या, बन्द भइसक्यो।
मैले यो कुराको प्रुफ दिइसकेँ त, मैले यो कुराको प्रुफ दिइसकेँ। वन झाँक्रीले जब बच्चा टिपेर लग्छ, एकछिन न, वन झाँक्रीले जब बच्चा टिपेर लग्छ, त्यो बच्चालाई प्रशिक्षण गर्छ मजाले, होइन?
मैले अहिले सोधेँ नि त, म प्योर यता सुनौँ न, आफूले बोक्सी भन्यो नि, आफूले बोक्सी भन्यो नि, आफूले बोक्सी भनिसकेपछि यता सुनौँ न, ए बहिनी तिमी बुक
ए प्रशिक्षण गर्न यदि त्यो बच्चा फेल भयो भने एक्जाममा त्यो वन झाँक्रीले टिपेर लगेको बच्चा यदि फेल भयो, उसले सिकाएको वन
खोल्नै जान्दैन क्या, म्युट नगर्नु न यार।
म्युट गर्ने यहाँ किन भयो?
झाँक्रीले सिकाएको कुरामा भने उसको बुढीले खाइदिन्छ कि त्यो बच्चा।
मैले म्युट गरेको छैन, तिमी यहाँ बेला बेला म्युट गर्ने यहाँ नै।
आज सुन्दै सुन्दैन एन्सर, आफै एक्लै बोल्छ अनि कसरी भन्ने मैले?
तिमीहरूले गु खान्छौ कि अन्न खान्छौ? दिपिका बहिनी र मेरो फेस टु फेस गराम, तिमीहरू नबोल नि त। उसले के भनेपछि
फेरि कुन दिपिकाले दीपिकै छैन क्या दाइ?
यही छु त म हौ।
बेदिका हो कि दिपिका, यो मैले अनुहार चिनिरहेको छु नि त।
ए अँ ल, अनुहार चिन्नु भएको छ, ठिक छ। पढ्ने बेलामा गुच्चा हानेको भएपछि झाँक्री मुनि चाहिँ यस्तै हो।
एकछिन है, अरू नबोलौँ, अरू नबोलौँ, अरू नबोलौँ।
अरू नबोलिदिनु नि त, मसँग बोल्न दिनु, मसँग बोल्न दिनु छोडिदिनु।
मैले त्योभन्दा अगाडि मैले कुरा उठाएको थिएन। एकचोटि एकछिन है, अरू नबोलौँ न, किन बोल्छौ तिमीहरू, किन बोल्छौ? तिमीहरूसँग मेरो सरकार छैन के।
ल मलाई सोध्नु न त।
ल एकछिन, अब म सोधेँ, सम्पूर्ण झाँक्रीका चाहिँ बुढीहरू बोक्सी भनेको अर्थ मैले अस्ति नै पनि एकचोटि लाइफमा भनेको थिएँ, हो कि नै?
मैले त भनेको छु ओरिजिनल झाँक्रीको बुढी।
ल म ओरिजिनल झाँक्री भएँ, सुन है, ओरिजिनल झाँक्री भएँ, तर म ओरिजिनल झाँक्री भएँ या डुप्लिकेट झाँक्री भएँ, मेरो बुढी कसरी बोक्सिनु भयो, म यसको उत्तर दिउ भनिरहेको छु कि मैले।
तपाईँ झाँक्री हो भने प्रुफ दिनु नि त, उसले प्रुफ
ल म भन्दैछु त, तपाईँ सुन्दै सुन्दैन।
एकछिन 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 एकछिन, ए तिम्रो, ए तिमी भाइले सोधेको छु मैले, उसँग सोधेको छु कि तिमी किन बिचमा बोल्छौ?
म भन्छु नि, सुन्नु न।
तिम्रो चम्चा हो, तिमी
म भन्दैछु सुन्नु न।
चम्चा हो। ल भनौँ न, मेरो बुढी कसरी बोक्सिनु भयो? म झाँक्री हो एउटा।
ल अब चुप लाग्नु, मेरो आन्सर सुन्नु है त।
ल अब
मैले त ओरिजिनल झाँक्री भन्ने छु, जसलाई मैले वन झाँक्री भन्न खोजेको है। वन झाँक्रीले जब बच्चा टिपेर लग्छ नि, सानो बच्चालाई टिपेर लगेपछि उसलाई शिक्षण दिन्छ, गुफा राख्छ, सबै सिकाउँछ, विद्या दिन्छ। तर त्यो बच्चा यदि त्यो वन झाँक्रीले लगेको बच्चा यदि डरायो, त्यसले विद्या सिक्न सक्दैन, त्यो झाँक्री बन्ने लायकको छैन भने त्यो बच्चालाई चाहिँ वन झाँक्रीले आफ्नो बुढीलाई खान दिइदिन्छ अनि त्यो बुढीले खाइदिन्छ बच्चा। त्यो थाहा छ कि थाहा छैन?
यो चाहिँ गलत, एकछिन, यो चाहिँ गलत हो। सुन है, म एउटा कुरा भन्छु।
ऊ फेरि अब ऊ अब के भन्ने अब
एकछिन, यो गलत हो, गलत हो भने अब तिमीले भन्दै जाऊ, अनि त्यसपछि म मेरो कुरा सुन, अरू कोही नबोल्नु, अब भन्दै जाऊ। अब
मैले भने त यही कुरा हो, यही कुरा हो।
एकछिन है, एउटा कुरा भन्छु, एउटा कुरा भन्छु।
मैले शब्द बोल्नु मिल्दैन तर यही कुरा हो।
अब मेरो कुरा सुन है, हो सुन है, वन झाँक्रीको वन देवी हो, उसले पनि खाँदैन। तर के हो भन्दाखेरि चाहिँ यहाँ बम धर्म र खस धर्म तिमीलाई थाहा छ? हाम्रो नेपालमा दुईटा धर्म छ, तिमीलाई थाहा छ कि थाहा छैन?
त्यो धर्मसँग मलाई कुरै भएन, तपाईँले सोध्न खोजेको कुरा चाहिँ भन्नु न।
मैले यता सुन न, यता सुन हो, यहाँबाट मलाई किनकि मेरो बुढीले बोक्सी भन्दाखेरि मलाई यहाँबाट मलाई
तपाईँ ओरिजिनल झाँक्री होइन त?
मेरो मन दुख्नुको, यता सुन, मलाई तिमीसँग कुनै उठा छैन हो, माताहरूले भन्थ्यो, म पनि यता सुन, मेरो बखान सुन्दाखेरि नि म तिमीलाई पनि भनिदिन्छु कि सुन है, मलाई यहाँबाट मन दुख्यो कि यो कुरा गर्दाखेरि मेरो उखानमा के जान्छ थाहा छ? म अहिलेको झाँक्री होइन, म भनिदिउँ, सुन है, सबैले सुन्नु, मलाई यो कुराले रिस उठेको छ, हाले पनि हाल, जे गर्ने गर, म पनि उल्टै हालिदिन्छु, मैले पनि ऊ छैन। सुन, सतयुग सती मानिमा त मेरो 12 झाँक्री मेरो 12 जाइसी चाहिँ चल्दाखेरि चाहिँ गुनामामा गयौँ, गुना भन्ने सुनेको छौ
दाइ? म त्यो परम्पराकै होइन कि मान्छे।
तिमीले? जसलाई सुन, सुन न एकछिन है, जा गुनामिनी बहिनी नौ बहिनी गुनामिनी बहिनी उठमनी भए बोक्सी चो भन्यो नि, धामी झाँक्री बुढीहरू बोक्सी भन्छन् भनेर तिमीले भन्यौ नि पहिला सुरुमा बहिनी। अब मेरो कुरा सुन है, बोक्सी हुन्छन् भन्यो नि, त्यहाँबाट हाम्रो जाँदाखेरि चाहिँ कलियुगमा आउँदा यो कलियुग हो कि होइन तिमीलाई थाहा छ छैन? कलियुग हो कि यो सतयुग हो भन त बहिनी, अब यति उत्तर दियो।
यता युग हो।
यो द्वापर युग।
यो द्वापर युग हो नि, द्वापर युग भन्दा तिमी जाने अब द्वापर युगमा जाऊ तिमी, सुन है।
हजुर, द्वापर युग हो।
ल अब चाहिँ मलाई प्रमाण दियो त, अब द्वापर युगमा चाहिँ बोक्सी हुन्नन्, अब तिमीले चाहिँ अब बोक्सीको प्रमाण दियो। अब
म त मर्छु होला आज
यता सुन न, तिमी नबोल कि, तिमी नबोल भाइ, दिपिका बहिनीसँग मेरो मात्रै कुरा छ क्या।
म बोल्दैछु त हौ, म बोल्दैछु त।
द्वापर युग अब रामजी आउनुहुन्छ एकछिन, मैले बाइक
लाग्नु
मैले अघि नै
चलाउँछु।
यार।
प्रुफ गरिसकेँ, मैले अघि नै प्रुफ गरिसकेँ ओरिजिनल झाँक्री वन झाँक्रीको बुढी के हो भनेर।
यता सुन, यता सुन, तिम्रो पागल रहेछौ, तिम्रो पागल रहेछौ क्या यता।
कतिचोटि तपाईँलाई एउटै प्रुफ दिनु क्या मैले?
एउटा कुरो होइन, त्यो त त्यो पहिले सिद्धिसकेको कुरा हो, यो त कलियुग हो। ए नानी, तिमीले के पढेको छौ, तिमीले के लेखेको छौ?
हाम्रो प्रकृतिको पूजा गर्ने रे, नेपालको प्रकृतिको पूजा गर्ने हाम्रो हाम्रोसँग सोधेर आऊ। हामीले चाहिँ सनातन धर्म मान्दाखेरि पनि हामीले देव पितृदेखि लाएर देव पितृले पूजा गर्छौँ हामीले। तिमीले के पूजा छौ इन्डियामा गएर त्यो के भन्छन् रे चारजना तिनीहरू लिएर आऊ त, मसँग टक्कर दिएर भन्छु मैले नि, मेरो उत्तर दिन सकेछ नि मेरो थुक्दिनु सबै।
तपाईँको उत्तर त हामी दिन्छौँ होला यार।
तिमीले
नथुक्ने, मैले तपाईँको उत्तर दिइसकेँ, थुकिनँ, छोडिदिनु अब।
दाजु तपाईँको अनुहार देखेन, एउटा मात्रै आँखा दिएको बिचमा भयो नि त, अनुहार देखेन तपाईँको, अनुहारै देखेन, अलिक बिचमा भयो नि त।
के थुकेको हो त? ल ल भन न, वन झाँक्रीको बुढीको नाम के हो भन त। वन झाँक्रीको बुढीको नाम के हो त यति भनौँ त। अब
बत्ती बाल्नु बरु अँधेरो भयो।
रमेश हो बनझाँक्रीको बुढीको नाम।
वन झाँक्रीको बुढीको नाम के हो भन न। ए भन, त्यसको उत्तर दिन सकेका छैन तिमीले के उत्तर दिन्छौ? वन झाँक्रीको बुढीको नाम के हो भन त।
वन झाँक्रीको बुढीको नाम रमेश।
गीता गीता हो, ममता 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 ढुङ्गेल हो, अनि मधु लामा हो।
हो तिमी रमेश रहेछौ अनि वन झाँक्री चाहिँ तिमी चाहिँ त्यो रहेछौ। तिम्रो राम्रो गरे तथास्तु, हस्त नमस्ते।
ए दाजु सुन्नु, म तपाईँलाई एउटा राम्रो कुरा भन्छु ल, सुन्नु न दाइ, सुन्नु न है, यहाँ सुन्नु है।
ल भन।
अब तपाईँ यदि साँच्चीको धामी हुनुहुन्छ अथवा झाँक्री हुनुहुन्छ भनेदेखि धामी चाहिँ प्राय कुलको मान्छेलाई, कुलबाट उत्रेका मान्छेलाई धामी भन्छन् क्यारा होइन। झाँक्री भनेको चाहिँ थाहा,
यो कुरा यो दिपिका बहिनीलाई पनि थाहा छैन के।
यहाँ सुन्नु न, बहिनीलाई के थाहा छ, बहिनीको त्यति दिमाग मेरो पनि छैन है यो कुराको लागि है। म एउटा कुरा भन्छु सुन्नु है, अर्को कुरा के भन्छ,
ए मैले बहिनीलाई एकछिन के अर्को कुरा, ए वन झाँक्रीको बुढीको नाम के हो यो यति मात्र सोध्नु पऱ्यो कि मलाई यति यो उत्तर चाहियो कि मलाई अरू केही उत्तर चाहिएन।
तपाईँले बिहान रक्सी कति खानुभएछ त्यो भनिदिनु न।
दाइ कति धेरै वन झाँक्री छ, अब कसको कसको बुढीको नाममा सोध्न जान्छु, त्यस्तो बुढीको नामलाई ड्याङ ड्याङ भन्छ। अब डिफ्रेन्ट डिफ्रेन्ट भाषामा डिफ्रेन्ट डिफ्रेन्ट नाम।
सोध्न सक्दैनौ भने यता सुन न, मैले यो उत्तर यही कुरा है, वन झाँक्री सोध्न सक्दैनौ भने झाँक्रीको बुढीहरू बोक्सी भनेर कसरी भन्न सक्यो? यसको उत्तर दिउ मलाई।
मैले अघि भनिसकेँ त किन भनेको भनेर। ल सुन्नु है त, ल सुन्नु है त, म फेरि भन्दैछु,
किन भन्यो त? भन्ने त यता सुन, माताहरूलाई भन,
ओइ नानी,
अब
पिताहरूलाई भन,
ए
अन्तिमपल्ट म भन्छु।
मलाई मतलब भएन।
नानी, नानी तिमीलाई कन्ट्रोभर्सी, ए नानी सुन, यिनीहरूले कन्ट्रोभर्सीमा फेरि ल्याउनु लागेको होइन।
वन
यहाँ सुन्नु दाइ, दाइ यसको लागि कानुनी प्रोसेस भएर कानुनमा गएर प्रहरी चौकीमा गएर मेलापत्र भइसक्यो होइन। सुन्नुहोस् है, मेलपत्र भइसक्यो दाइ, यसको बारेमा नानीले बोल्नुपर्ने आवश्यक छैन। के छ नानी, यो फेरि कन्ट्रोभर्सीमा आउनेहरू फेरि होइन,
छैन छैन, मैले त
आउने हो
होइन सुन, अनि सुन्न भनेदेखि अब
भनिसकेँ त अघि नै।
होइन, जुन कुरा सटडाउन भइसक्यो कानुनी प्रोसेसमा भनेपछि त यहाँ सोसल मिडियामा यो कुरा गर्नुपर्ने आवश्यकतै छैन नि।
तपाईँले सट डाउन नभन्नु न, क्या यिनले बुझ्दैनन् बिचरा, म अन्ध, म के अरे पढेको छुइनँ भनिसक्नु भयो। यस्तो क्या दाइ, जुन मुद्दा हालेको थियो त्यो मुद्दाको तर्फबाट बहिनीलाई चौकीमा बोलायो, चौकीमा बोलाएर चाहिँ मिलापत्र गरेर चाहिँ अब यो कुरा यताउता सबै कुरा मिलाएर बाहिर निक्लिसक्यो, नानी निक्लिसक्यो। यो कुरालाई नतान्नुहोस्, बत्ती बाल्नु न, पैसा जाँदैन त यार, कति बत्ती बाल्नु न।
के भन्नु यता सुन्नु है, यता सुन्नु है, मलाई यस्तो हो कि मलाई अरू कुरामा मलाई कुनै आपत्ति उसले
तपाईँ पनि साइबर ब्युरोमा त्यतिखेर आउनु पर्थ्यो क्या, प्रकाश ढुङ्गेले 11 बजे आउनु भोटा हिटमा भनेकै थियो त।
प्रकाश त्यस्ता बाजी त्यस्ताहरूको म पछि लाग्नेवाला होइन। मलाई चाहिँ के कुराले मलाई चित्त बुझिन भन्दाखेरि
तपाईँलाई निम्तो सामाजिक सञ्जालमा हालेको थियो क्या, साइबर ब्युरो आउनु 11 बजे भोटा हिटमा तपाईँको हजुरबाउ प्रकाश भुजेलले, त्यतिखेर किन नआएको?
एकछिन मेरो कुरा सुनौँ न, मलाई अरू मातालाई ढोङ्गे भनौँ, पितालाई ढोङ्गे,
यो कुरामा नबोलै बहिनी, सटडाउन भइसकेको कुरा त कानुनमा
यता सुनौँ न, यता सुनौँ न, किन भएस
यो बोल्दैन भने
रमेश
सुनाइ होइन,
नानी, म बोल्दैन यसको लागि यिनीहरूलाई, यिनीहरूले
नबोलै। अब
माताले ढुङ्गे भनौँ, जसले ढुङ्गे भनौँ, तर म झाँक्रीको बुढीलाई
फेरि तान्नलाई ड्र्याग गर्न लाग्यो यिनीहरूले फेरि तिमीलाई।
यो कानुनी प्रोसेसमा,
तिमी पनि केही पनि होइनौ, तर तिमीले चाहिँ यो धामी झाँक्रीको बुढी चाहिँ बोक्सी हो भन्ने चाहिँ तिमीले कसरी भन्यो? यसको उत्तर दियो मलाई।
मैले त कस्तो झाँक्री भनेको थिएँ? ओरिजिनल झाँक्री भनेको थिएँ कि थिएन?
ल ओरिजिनल झाँक्री कसरी हुन्छ ल भन।
ओरिजिनल झाँक्री भनेको वन झाँक्री। वन झाँक्रीको बुढी के हुन्छ तपाईँलाई के थाहा छ? थाहा छ कि थाहा छैन के हुन्छ वन झाँक्रीको बुढी?
ल वन झाँक्रीको बुढीको नाम के हो भन। अब म सोध्छु, वन झाँक्रीको बुढीको नाम के हो?
त्यो के थाहा हुन्छ? बुढीको नाम कसरी थाहा हुन्छ? बुढी के हुन्छ भन्ने कुरा हो कि?
तिमीले थाहा भएर त तिमीले भन्यो नि वन झाँक्रीको बुढीको नाम के हो, अब भन। अब
कस्तो मूर्ख जस्तो कुरा गरेको हौ तपाईँले। वन झाँक्री कति हुन्छ हुन्छ नि, एक एक बुढीको नाम के म सोध्दै हिँड्छु?
यता सुन न, तिमीलाई यता सुन, तिमीले थाहा पाएर त भन्यो वन यता यता सुन न, मैले त बिहा गरेँ अहिले त म।
ललिता सुस्मिता भनेर सोध्दै हिँड्छु म बुढीको नाम?
यो कुरा कानुनी प्रोसेसमा गएर एकछिन बस सबले सुन, यो कुरा कानुनी प्रोसेसमा गएर सटडाउन भएर नेपाल सरकारको नेतृत्वमा गएर साइबर ब्युरोमा यो कुरा भइसकेपछि यो गोबर स्वाट अनपढ गवार हलेलाई चाहिँ भन्नुपर्ने वेदिकाले के आवश्यकता छ?
त्यही भने के
यो एकछिन रोक्नु रमेश दाई, म त आफू उपस्थित भएर बहिनीले एक्लै एसपी साहबको अगाडि नेपाल सरकारको ब्युरोमा गएर यो कुराको 5वटा संस्थाको अगाडि नेपाली कागजमा हस्तान्तर गरेर बहिनीले विजय प्राप्ति गरेर आइसकेको भने यो चाहिँ के अहिलेको प्रधानमन्त्री यसलाई दिनुपर्ने जवाब?
उहाँलाई म्युट नगर्नु न, उहाँलाई म्युट नगर्नु, म्युट खोल्नु त,
यो कुरा त सटडाउन भइसक्यो त।
म्युट खोल्नु न, म्युट खोल्नु न दाइ। ए झाँक्री बाजे, ए ठग झाँक्री,
नहाँस्छ र माइक अफ अन छ कि मेरो।
ए ठग झाँक्री म्युट खोलो न।
बिचराको एनर्जी कति लस गरिसक्यो।
ए झाँक्री म्युट चाहिँ खोल न भनेको तिमीहरू नै हो होइन, तिमीहरू झाँक्री, तिमीहरू ढोङ्गीहरू होइन के अरे सारा नेपालभित्र चाहिँ बोक्सी र बोक्सो पैदा गर्ने तिमीहरू होइन।
म्युट छ हौ।
लाज छैन तिमीहरूलाई, शरम छैन? तिमीहरूले एक्लै अर्कालाई यो फलानी बोक्सी भनेर भनेका होइनौ हिजोको दिनमा तिमीहरूले, आजको दिनमा पनि तिमीहरू भनेका होइनौ।
सानी आमा बोक्सी छ, तिम्रो माइजू बोक्सी छ, तिम्रो काकी बोक्सी छ भन्ने यिनीहरू होइन।
बहिनीले तिमीहरू नै होइन यो कुरा गर्ने। यिनको त भिडियो नै आवाज, ए दाजु प्लिज तपाईँको आवाज आएको छैन कि, त्यो म्युट खोल्नु न, म्युट खोल्नु।
त्यही बेलामा पढ्नु पर्छ भनेको क्या अनपढ गँवार हो।
एउटा यस्तो माइक जस्तो हुन्छ, त्यो माइकलाई ट्याक्क थिच्नु खुल्छ। पढेको छैन गवार त्यो।
तिमीहरूले आफू जोइन गरेर तिमीले आफै यता सुन।